Hello everyone, welcome to my channel. आज पनि म नयाँ भ्लगको साथ आइसकेको छु र आज म कता जाँदैछु भने तारकेश्वर महादेवको मन्दिर, जुन यतै काठमाडौँ नजिकै पर्छ। राम्रो ठाउँ छ अरे, तारकेश्वर महादेवको मन्दिर छ अरे, अनि गुफा पनि छ भन्ने सुनेको छु मैले। अब हेरौँ त्यहाँ गएर के कस्तो रहेछ। र सर्ट हाइकिङ पनि हुन्छ अरे, आधा घन्टा जति हाइकिङ गर्नुपर्छ अरे। अनि त्यसपछि माथि तारकेश्वर महादेवको मन्दिर आउँछ अरे, राम्रो ठाउँ छ अरे क्या। अनि हाइकिङ पनि जङ्गलको बिचबाट गर्नुपर्छ भन्ने सुनेको छु। अब हेरौँ के रहेछ, तपाईँहरूलाई देखाइहाल्छु। म यता खाना खाएर भक्तपुरबाट हिँडिसकेको छु। लगभग 6-7 महिना पछि होला मेरो बाइकको अलिकति राइड, नत्र यता यता नजिकको बनाउँथेँ मैले, धरहराको बनाएको थिएँ, यता क्रिकेट हेर्न गएको थिएँ म, दसैँभन्दा अगाडि गएको थिएँ म, दसैँभन्दा पछि कतै गएको थिएन। आज फर्स्ट टाइम हुने भयो, रमाइलो हुन्छ होला। र दसैँभन्दा अगाडि म गएको यता भुवनेश्वरी मन्दिर गएको थिएँ। मैले भर्खर 2-3 हप्ता अगाडि अपलोड गरेको छु, तपाईँहरू च्यानलमा हेर्न सक्नुहुन्छ त्यो भिडियो। अनि त्यसपछि म दसैँमा घर गएको थिएँ, त्यसपछि कतै पनि गएको थिएन आएर, अनि आज जाँदैछौँ। म यता बानेश्वर पुगिसकेँ, 22 सेकेन्ड 21 सेकेन्ड बाँकी छ जामको लागि। ओ कट्छ होला सायद, 16, 15, 14, 13, 12 कट्यो, धेरै पछि होला बानेश्वरमा जाममा नबसेको चोकमा। हुन त दिउँसोतिर खासै जाम पनि हुँदैन यतातिर, बिहान र अफिस टाइम र बेलुकातिर अफिस छुट्टीको टाइममा चाहिँ धेरै जाम हुन्छ, अहिले चाहिँ खासै हुँदैन, अफिस टाइम सकिसक्यो नि त। पोखरी चोक भन्छ कि के हो सायद यसलाई। यहाँ पुगिसकेँ। अब यहाँबाट भित्र जानुपर्छ भन्ने सुनेको थिएँ मैले, सुनेको भन्दा पनि हेरेको थिएँ युट्युबमा। लोकेसन हेर्दाखेरि यताबाट भित्र थियो जाने। जाउँ अब यता भित्र, अब यताबाट भित्र जाउँ। अनि माथि एउटा चोक आउँछ, अनि चोकबाट राइट लाग्नुपर्छ रे। म यता पुगिसकेको छु होइन, ठाउँ त जाम्मै रहेछ, दामी रहेछ। बाइक पार्किङ यता गरेँ होइन, अब यताबाट हिँडेर जानुपर्ने रहेछ माथितिर। यस्तै आधा घन्टा जति हिँड्नुपर्छ भन्ने सुनेको थिएँ। अब बिस्तारै जाउँ, कति लाग्छ हेरौँ। ठाउँ चाहिँ बबाल रहेछ, जङ्गलको बिचमा रहेछ, पुरै जङ्गल छ यतातिर, अनि दामी छ। यताबाट काठमाडौँको भ्यालीको भ्यू पनि दामी देखिने रहेछ। अब लागौँ यताबाट, अब जानु पर्यो, एउटा पानी लिएर जानु पर्ला। मिनरल वाटर पानी छ दिदी? पानी छ? पानी लिएर जानु पर्ला। माथि पुग्न कति लाग्छ? आधी घन्टा। आजभोलि कोही जाँदैन के हो?
मान्छे छैन भने।
किन बन्द त छैन नि माथि?
बन्द छैन।
ए कहिले हुन्छ मान्छेको भिड?
त्यहाँ बिदाको
धेरै जस्तो भिड कहिले हुन्छ?
हिजो चाहिँ थियो बिदाको दिन भएर।
ए हिजो थियो अरे।
बिदाको दिन
ए बिदाको दिन हुने रहेछ, अघि पछि खासै भिड नहुने रहेछ।
मान्छे सुनसान छ भने मान्छे छैन।
डरलाग्दो हुन्छ होला है बाटोमा?
हुँदैन।
हुँदैन? इन्ट्री यहाँबाट स्वागतम। तारकेश्वर मन्दिर जाने बाटो। उता दिदीले भन्नुभएको एउटा पानी किनेँ मैले। यता जनै पूर्णिमा शिवरात्रि, आज भोलि खासै त्यस्तो भिड हुँदैन अरे, पब्लिक होलिडेको दिन हुन्छ अरे, नत्र खासै हुँदैन अरे। तपाईँ शिवपुरी राष्ट्रिय निकुञ्ज इलाकाभित्र हुनुहुन्छ अरे।
मलाई त अहिले नै थकाइ लागिसक्यो, आधी घन्टा कसरी जाने होला, अन्त बिस्तारै जानु पर्ला। हल्ला नगर्नु होला। माथि चाहिँ प्रवेश निषेध रहेछ, सैनिक इलाका भएर सायद माथि। अनि तारकेश्वर मन्दिर जाने बाटो यतातिर रमाइलो ठाउँ रहेछ, जङ्गलको बिचमा आनन्दले जाने। यता भ्यू पनि देखिन्छ काठमाडौँको पुरै भ्यालीको। म एक्लै रहेछु सायद, बाइक त तल पार्किङमा थिएन। माथि जान सिँढीहरू चढ्नुपर्ने रहेछ, त्यस्तो पुरै उकालै उकालो सिँढी चढ्दै जाने रहेछ। आज कोही पनि रहेनछ, एक दुईजनालाई मात्रै भेटेँ मैले, खासै आज मान्छे रहेनछ त्यहाँ जाने, एक्लै रमाइलो छ। सल्लाहहरू गाउँतिरको भाफी दिने खालको क्या, गाउँतिर पनि यस्तै हुन्छ। थाकियो, 10 मिनट जति हिँड्यो होला, थाकियो, अझै 20 मिनट जति हिँड्नुपर्छ। ठिक ठिकै हिँडेपछि त्यस्तै आधी घन्टा जति लाग्छ भन्नुभएको थियो तलबाट। मलाई चाहिँ बढी लाग्छ होला, बिस्तारै हिँडेको छु। यता रेस्ट गर्दै दामी जङ्गल भ्यू पनि यता देखिने रहेछ यताबाट। अब बिस्तारै जानुपर्छ, मैले नि बिस्तारै हिँडिरहेको छु म त, थकाइ लाग्यो धेरै भयो नि त यस्तोमा नहिँडेको उकालोमा, त्यही भएर बिस्तारै जान्छु। बेलुकातिर त डर पनि लाग्छ होला हौ यस्तो जङ्गलमा, राष्ट्रिय निकुञ्ज हो नि त, बाघ पनि आउँछ कि। हुन त बाघ आउने भएको भए त इन्ट्री नै दिँदैन थियो होला पब्लिकलाई यसरी तलबाट सिङ्गललाई, त्यस्तो नहोला। बत्ती पनि छ के हो, बिजुलीको तार जस्तै छ त्यहाँ, सायद बत्ती पनि गएको रहेछ त्यहाँ, बिजुलीकै हो हुनुपर्छ यो। दामी कत्रो ठुलो छ है सल्लाह पनि धेरै ठुलो हो। दिउँसोभन्दा यतातिर मर्निङमा आउन रमाइलो हुन्छ होला, मर्निङ वाक गर्दै ट्रेकिङ गर्दै आनन्दले बिस्तारै हरियाली जङ्गलको बिचबाट बिहान मुडै फ्रेस हुन्छ होला सायद। यताबाट दिउँसो त गर्मी हुने रहेछ हिँड्दाखेरि। यदि तपाईँ आउने प्लान गर्दै हुनुहुन्छ भने पानी बोकेर चाहिँ आउनुहोला, प्यास लाग्ने रहेछ हिँड्दा हिँड्दा, थकाइ लाग्ने रहेछ, पानी चाहिँ बोक्नु होला, तल पाउँछ। जङ्गलै जङ्गल रहेछ, केही पनि नदेखिने रहेछ यहाँबाट। पुरै माथि पनि जङ्गल, यता पनि जङ्गल, यता पनि जङ्गल। फाइनल्ली यता तारकेश्वर भ्यू पोइन्ट पुग्यो। यताबाट सायद सबैतिर देखिन्छ होला तारकेश्वर भ्यू पोइन्ट। यहाँ फोटो सेसनको लागि पनि राखेको रहेछ। I love Tarkeshwar. दामी भ्यू देखिने रहेछ यहाँबाट चाहिँ। अब जाउँ, अब कति लाग्छ, सायद अब पुगिन्छ होला तारकेश्वर भ्यू पोइन्ट। अब उकालै उकालो रहेछ, यताबाट पुरै भ्यू पनि देखिने रहेछ भ्यालीको। यताबाट त कतै पनि देखिँदैन माथितिर, टाढै छ के हो अझ सायद। थकाइ लाग्यो, कतै बस्नु पर्यो अब। फोहोर पनि छैन कतै पनि, सफा छ बाटो पनि, त्यस्तो फोहोर छैन, राम्रो छ, शान्त पिसफुल दामी ठाउँ। हिँड्दैछु म, कति बेला पुगिन्छ त्यो पनि थाहा छैन, कहाँ पुगेँ त्यो पनि थाहा छैन मलाई त, कति लाग्छ त्यो पनि थाहा भएन। यता पुग्यो तारकेश्वर मन्दिर जाने बाटो भनेर यता देखाएको रहेछ होइन। अब पुगिन्छ होला अब त सायद। यहाँ चाहिँ ढुङ्गा राख्ने बनाएको रहेछ। मैले सुनेअनुसार म गएँ भनेर एउटा ढुङ्गा यहाँ राख्नुपर्छ अरे सायद, मैले सुनेको है। एउटा खै मैले सुनेको, मलाई थाहा भएन, म यताबाट गएँ भनेर राख्छन् भन्ने सुनेको, खै त्यही हुनुपर्छ सायद मन्दिर जानलाई सबैले राखेको रहेछ त्यहाँ।
कोही पनि छैन अहिलेसम्म। तल एकजना बुढी आमा दुईवटा हुनुहुन्थ्यो, उहाँलाई देखेको थिएँ। त्यसपछि बाटोमा कसैलाई पनि देखेको छैन आज त। यता दाइलाई सोधेको, यता कुण्ड छ अरे, अनि यतै बाटो हो अरे, नजिकै हो अरे, अब लगभग पुगिसक्यो भन्दै हुनुहुन्छ। कुण्ड चाहिँ यता छ अरे बाटोमै भन्दै हुन्थ्यो। ए यहीँनिर रहेछ कुण्ड चाहिँ, ए यहाँ छ। तर पानी चाहिँ रहेनछ, पानी चाहिँ अहिले रहेनछ, खाली रहेछ। यता धारा पनि रहेछ। आम्मा कस्तो पानी। तारकेश्वर कुण्ड यो छ, अनि तारकेश्वर महादेव यहाँ माथि, ओ माथि नै रहेछ, यहाँबाट देखिन्छ। ठाडो सिँढी रहेछ यतातिर चाहिँ। फाइनल्ली यता पुग्यो तारकेश्वर बुढा महादेव। यहाँबाट माथि लागौँ, के छ हेरौँ। माथि पनि जुत्ता चप्पल यतै राख्ने रहेछ। हजुर, अँ यतै जुत्ता खोल्नुपर्ने रहेछ यता।
नारायण प्रभु ओम नमः शिवाय नमः, ओम नमः शिवाय नमः, ओम नमः।
ओम गण गणपते नमो नमः।
पाउनु है पूजा। ओम गं गणपतय नमो नमः, श्री सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया।
ओम गण
गणपतय नमो नमः, श्री सिद्धि विनायक नमो नमः, अष्टविनायक जय। उयो तल खुट्टामा गर न।
म यता फर्किसकेँ। दामी ठाउँ रहेछ। ठाउँमा जङ्गलको बिचमा होइन, यताउति भ्यू पनि देखिने, यो पहाडको बिचमा रहेछ क्या, ठ्याक्क जङ्गलको बिचमा पहाडको। अनि आनन्द, आज भिड पनि रहेनछ खासै। यता आउँदाखेरि मन नै शान्त हुने क्या, आनन्द। तपाईँहरू आउँदै हुनुहुन्छ भने आउनु होला एकचोटि चाहिँ, राम्रो ठाउँ छ, भाइब्स नै अर्कै आउँछ क्या, शान्त। अनि ट्रेकिङ गर्न पनि मिल्यो होइन, जङ्गलको बिचबाट ट्रेकिङ गर्न पनि मिल्ने राम्रो रहेछ। भ्यू पनि सबै ठाउँको देखिने रहेछ। मेरो चाहिँ खासै हिँड्ने बानी नभएर माथि चढ्दाखेरि गाह्रो भयो, बिस्तारै आएको म त आधी घन्टा भने मलाई त आधी घन्टा पनि धेरै भन्दा धेरै लाग्यो होला सायद माथि आउन। एकपटक पुग्नै पर्ने ठाउँ रहेछ तारकेश्वर महादेवको मन्दिर। ऊ त्यो माथिबाट यहाँ पुगिसकेँ म, देखिन्छ कि देखिँदैन। ऊ त्यहाँ झन्डा छ नेपालको, त्यहाँबाट हो, त्यहाँनिर छ मेन हाम्रो तारकेश्वर महादेवको मन्दिर त्यहाँनिर छ। अनि म यता तल पुगिसकेँ। अब अहिले लाग्छौँ, 2:30 बजिसक्यो दिउँसोको होइन। सायद मलाई तलबाट आउन यस्तै आधी घन्टा 45 मिनट जति लाग्यो होला। म त कोही पनि हुँदैन होला माथि, बाटोमा कसैलाई देखेन नि त, अनि कोही पनि हुँदैन होला सोचेको, माथि चाहिँ हुने रहेछ, पूजा गर्ने दर्शन गर्ने रहेछ मान्छेहरू चाहिँ, फ्यामिलीमा आउने रहेछ। राम्रो ठाउँ रहेछ, काठमाडौँबाट पनि नजिकै। यदि तपाईँहरूले short trekking plus short ride खोज्दै हुनुहुन्छ भने तारकेश्वर महादेव मन्दिर आउनु सक्नुहुन्छ होइन। दामी छ, काठमाडौँबाट सर्ट राइड पनि हुन्छ। धेरै पछि ट्रेकिङ भयो, थकाइ पनि लाग्यो मलाई चाहिँ।
फाइनल्ली तल पुग्यो, अब जानुपर्छ बाइकमा। पुग्यो। जाने बेला टाइम लाग्यो, आउने बेला त एकैछिन भयो। तर राम्रो ठाउँ रहेछ माथि चाहिँ। तपाईँ ट्रेकिङको सोकिन हुनुहुन्छ भने डेफिनेटली आउनु होला एकचोटि यहाँ। दामी ठाउँ छ माथि, दर्शन पनि गर्न पाइन्छ माथि गएर होइन, अनि ट्रेकिङ पनि भइहाल्छ, मन नै आनन्दित हुन्छ। अब निस्किनु पऱ्यो बिस्तारै। रमाइलो भयो आजको दिन पनि। अब भिडियो के कस्तो भएको छ त्यही हो। अब म पनि निस्किन्छु, ल बाई।